ठोक्यो हो तपाईँले मजाले पछाडि अगाडि?
त्यो भनिराख्नु पर्ने, उसलाई सोध्नु नि तिमी बोल्छ भने। हिजो भन्दै
होइन, कस्तो मतलब भ्यागुते पोज भन्छ नि, भ्यागुते पोज कस्तो यस्तो के एकछिन न।
उसको हो क्या।
मैले हिजो को केटीले भन्छ भ्यागुते पोज के यस्तो पोज गर्यो कि कस्तो गर्यो राज?
यो छोरा मान्छेहरूको नि यहाँ सुन, छोरा मान्छेहरूको नि यहाँ सुन, छोरा मान्छेहरूको यो तुरी ठुलो हुनु पनि गाह्रो रहेछ क्या छोरा मान्छेहरूलाई। त्यही भएर नि मलाई जुन केटीले भेटायो नि एकपल्ट मसँग बस्यो भने साँच्चै छोड्दैन क्या।
राज गाली गर्छ कि?
त्यस्तो मैले गफ गरेको कसम भन्नु
साँच्ची राज ठोक्नु। अब म स्किन केयर गर्छु, राजसँग बोल्छु, यति लाउनु पर्छ स्किन केयरमा।
साँच्ची हो।
म राज जाठा बर लाइभ आइज आइज भन्छु त उता पो खेल्न आएको रहेछ। अनि के भयो राज? अनि कतिदिनसम्म ठोकाइ कार्यक्रम भयो त्यो? अब तपाईँको जस्तो त तपाईँको बाई बाबुको नानीको फोटो राखेको थियो मजाले, त्यही भयो होला। पहिलाको याद आउँछ, अब याद आएर के गर्नु? राजा अब मेरो भइसक्यो होइन, अब म राजा ट्रिस गर्छु, चाख्छु, मिठो छ नि, I like it गर्छु नि अब।
भैँसी जस्तो पुती होला भन्छ त रन्डाले त।
हाँस्नु बानी
अनि पुती त जस्तो भए पनि के भयो र? अनि ठुलो होइन हो के, कालो भए पनि त्यो चिक्दाखेरि मजै आउँछ, सेतो भए पनि त्यही हो।
गर्ने त त्यही नै हो।
अनि साला भन्छ मलाई म्याडीले। अनि कालो निलो हरियो पहेँलो जस्तो भए पनि त्यही हो, मजा एउटै हो।
उही
हाँ,
अच्छा, मिडिया छ।
म मन पराउँछु ह्याप्पी केटी रे ओइ, हेर्न कमेन्ट हेर्न।
ओए, म्याडीले नछोड्ने भयो त तँलाई।
अनि पो ह्याप्पी केटीको पुती कालो बाक्लो
त्यस्तो नपढ्नु।
छ भन्छ, पढेको होइन हो?
हेरेको।
हेरेको,
पढ्न आउँछ कि नै भनेर ट्राई गरे भन्न।
ट्राई गरेको के, पढ्न आउँछ कि आउँदैन भनेको त नयाँ आएको छ, पढ्न आउँदो रहेछ यार। अಯ್यो। अरू सुन,
अरू केटीहरू खै बोला न, कोही छैनन् चिन्ने?
मुख पनि कत्रो भन्छ, मेरो त साँच्चै ओठ ठुलो छ, पुती पनि ठुलो छ, आँखा सानो छ, नाक सानो छ, गाला ठुलो छ, चाकको प्वाल सानो छ, हग्नै सक्दैन, हग्ने बेलामा भगवान्लाई पुकारेर बस्नुपर्छ। मेरो लारो भन्छ त, लाडो भन्न, छि कस्तो लारो भनेको हो मान्छे, पहाडको मान्छे जस्तो रे।
भन्न नि जान्दिनँ भन्न। म चाहिँ सिकाइसकेको
म पढ्न नजाने कसम ह्याप्पी केटी पाए पख पख कहाँ पुग्यो, चाटी चाटी गर्थे रे। ला ओ त अलि पर जा त, चाट्ने खालको छ कि छैन त, अलि पर जा न।
यस्तै भइरहेको छु।
हो साँच्ची यो केटाहरूले सही भने यार, हामीलाई केटा पाउँदैन यार, पाइँदैन यार, पाइँदैन जस्तो लाग्छ हो।
यो दुनियाँ अब पाए पनि नपाए भने एक्लै बस्नुपर्ने गाह्रो छ।
के अरे भाइ,
पाए पनि नपाए पनि बस्नै पर्यो यार, सहेर।
के गर्थे रे भन्छ त। जाँठ त्यो माइला दाई भन्ने थियो जापानमा ओठ पनि परेको रहेछ हो, त्यो त हप्सी जस्तो पो रहेछ।
पुरै हँस्नु।
त्यो के शिव
अँ, बट्टा हो कि बुढो हो क्या, बुढो।
खै यस्तो बट्टा हो, बुढो हो। ए तिमीहरूले गर्छ के यस्तरी।
हाम्रो त बाउसरामा जान्छ त्यो त।
बाउसरा होला सायद, अङ्कल भन्न सुहाउँछ। तर म मोटी भएर हो नि मायासले केटाहरू, म अलि वर्षमा घटेर देखाएँ भने नि तिमीहरूलाई जाँठ म मोटी भयो भन्दैमा अन्टी अन्टी भन्न माकोरी अन्टीले फेरि घन्टी बजाइदिन्छ।
मलाई सुन्न
म दुब्लाएर अब दुब्लाएर देखाउँछु मैले।
सुन्न, मलाई त अन्टी भनेको कस्तो रिस उठ्छ है, कस्तो मान्छे नि।
बरु मम्मी भन होइन, बरु यस्तो माइजू भन,
भाउजू भन।
भाउजू भन।
दिदी भन, भैँसी जस्तो पुती होला है रे। अफकोर्स त्यो त भन्नै पर्दैन यार। अनि मान्छे मोटो भएपछि त्यो त भैँसी जस्तो त अनिवार्य हो नि त।
मान्छे नै भैँसी जस्तो भने।
कस्तो मान्छेहरू रहेछ होला होइन के हो के छ छ कस्तो पत्याउँदैन छ त। अनि यी यस्तो गर्दाखेरि यत्रै छ, यी यत्रै छ के यार। तर बाहिरीमा चाहिँ यहाँनिर मासु चाहिँ यत्रै छ होइन, भक्क परेको। भित्र चाहिँ अब कस्तो छ त्यो थाहा छैन है, त्यो त ऐनाले हेर्नुपर्छ।
कस्तो त्यो भिडियो मलाई कतिले फेरि बनाउनु न मम्मी कसम भने कति धेरै रिक्वेस्ट गरेको मम ड्याड।
साँच्चै कति राम्रो भएको है।
अहिलेसम्म त्यही, अहिलेसम्म त्यो भिडियोको कुरा गर्छ मान्छेहरूले है। मलाई अहिलेसम्म
अघि म चाहिँ फेरि यसरी बसेको होइन, यसरी सुतिरहेको थिएँ म चाहिँ, त्यो पनि यस्तो गरेर सुतिरहेको थिएँ होइन।
कोपरा पनि सानो सानो छ नि त है।
मलाई पनि अचम्मै लागिरह्यो यार त्यो भिडियो देखेर।
त्यो भिडियोले लास्ट, अहिले त्यो भिडियो लास्टै चर्चा खायो क्या, त्यो भिडियोले धेरै खायो क्या है। है जता पनि अहिले पनि भन्छ है तिमीहरू कति सेक्सी कुरा गरेको त्यो भिडियोले। अरू भन त हामीले धेरै भिडियो पोस्ट गरेँ तर त्यो भिडियो जति बजार त अरू भिडियोले खाएन क्या। भन्छ कतिले ओइ कस्तो,
लाइक मात्रै 2 मिलियन लाइक मात्रै।
ओइ सुन ओइ मेरो बुढोको साथीले त ओइ भाउजू कति मिठो बोल्यो क्या अरे, मेरो के अरे मलाई मजाले पानी झारेको भनेर मेरो बुढोलाई मजा आयो भनेको अरे। मेरै बुढोको साथीले बलबाट खेदाइदियो त।
ला।
भाउजू बोलेको मलाई मजा आयो भनेर थुक्क बेजेती के बोलेको त्यस्तो
डबल ट्याप गर न गाइज हो अहिले।
कुरा। ओइ मम ड्याड स्कुल पढ्दा कहानी सुनौ न।
तेरो कहानी सुन न पहिला, त्यो सुरुचोटि भर्जिन परेको।
त्यो त्यो त अब कति सुनाउनु, अस्ति पनि त्यही टपिक आज पनि त्यही।
मैले त सुनेकै थिइनँ राम्रोसँग।
फेरि भनौँ न केही छैन त्यसको है। अनि सुरुमा है गाइस यस्तो कुरा कस्तो भनेदेखि है
भन। सबैले डबल ट्याप पनि गर भन्न।
म यस्तो कुरा गर्छु है, म सुरुको मेरो कुरा गर्छु मेरो कहानी। मैले चाहिँ मेरो बुढोलाई कहिल्यै देखेको थिएन है केटा, राम्रोसँग सुन, कहिल्यै देखेको थिएन, कहिल्यै भेटेको थिएन। म स्कुलको इक्जाम दिएर म चाहिँ गोठाला, मेरो घरमा बाख्रा टन्नै थियो, बाख्री गोठाला गएको थिएँ। सिमलको बुट्टा लिएर मेरो अङ्कलको छोरी म बाख्रा हेर्दै थियो। मेरो फुपूको देवर पर्ने मेरो बुढो, जो मेरो बुढो हुनुहुन्छ उहाँ चाहिँ हो उहाँ, अन्त उहाँ हो कि कुहाँ हो थाहा भएन त्यो त है, सबै क्लियर भन्न चाहिँ सक्दिनँ। अनि उहाँले चाहिँ आउनुभयो, मेरो पुसाइ फुपूको देवर भएपछि मेरो पुसाइ पर्ने होइन। आइसकेपछि मलाई थाहा भएन मेरो घरदेखि उहाँको घर धेरै टाढा।